मानेन।
सल्क्यो सल्क्यो हजुर। लु अब अरू भाइलाई दिनुहोस् त्यो।
त्यो होइन, यहाँ उहाँ छ नि, यहाँ आफै सल्काउँछ उठेर।
बतास आयो।
त्यही मैले नि हुन्छ।
ल ल बाल उतापट्टिको बत्ती माइलाले बाल्नुहोस्, बुहारीहरूको चाहिँ यता
तपाईँले उतापट्टि बत्ती
बोल्नु दिएन।
बाल्नुहोस्, एक एकवटा बाल्ने, नानीले बाल्दैन।
बाल्नुहोस् बाल्नुहोस्,
ठिक छ, पछि बाल्नु।
होइन होइन, यो बत्तीले बाल्दा भइहाल्छ। एउटा बाल्दिनु। मिल्छ, मिलिहाल्छ नि।
बल बन्द गर्दै नि, यहाँ बत्ती बन्द
समय लाग्छ, कति टाइम लाग्ने भनेको यो नै हो होइन। पर्दैन, एक घन्टापछि बोलाउँदा हुन्छ।
तपाईँ
तपाईँहरूलाई धर यो तलतिर फालेको त्यसले बार्नु हुन्छ।
फेरि जवाब दियो, लाइन कुरा गर्छ, फेरि अनि केलाएर आउँछ नि।
अलि अलि टच गर्नु।
टपारा के टपारा हुन्छ नि, यसो घप्प छोप्ने त्यो भनेको।
यो अर्को उस
हुँदैन हुँदैन
हुँदैन।
सिङपालतिर आएको छ है कुमार।
हुन्छ हुन्छ, बाल्दा हुन्छ।
ए कस्तो छ हजुर, के समस्या त छैन नि हजुर यता है? हजुर एकदमै ल एकदम। उहाँले बुढी त्यहाँ छैन, बुढी छैन उहाँले। तपाईँको अहिले सबै एक 17वटा त केटीहरू सबै ऊ बसेको छ, त्यो लोग्ने नपाएर। नेपालीमा तपाईँको छ नि एकजनाको भागमा 17वटा केटी पर्छ। अन्त यो त साह्रै दुःखको कुरा भयो। 17वटा त तपाईँको त्यो होइन, बुढी कन्या बस्नुपर्छ। ए एउटा पनि दिनु पऱ्यो हजुर। तपाईँको त्यो त पाउँछ पाउँछ। तपाईँ नेपाल सरकारलाई मुद्दा हाल्यो भने 17वटा चाहिँ बढी हुने ठाउँमा मलाई 16वटामा एउटा पनि मलाई पाएन। के गर्नुहुन्छ तपाईँले? कि त अब स्वास्नी सबै लाइन राख्नु पऱ्यो भन्नु पऱ्यो। हिजो कि पाँच है यो छ्याम्छ हो, छ्याम्छ छ्याम्छ कहाँ छ हो? ओहो ल हजुर हजुर, छ्याम्छ होइन, त्यो चिया खानु भयो। फेरि मान्छेले रक्सी खायो भने बुझ्छ, सात बात छ।
फेरि तयार भएको हुनुभएको छ, यो पाँचवटामा पूजा गर्नु पर्यो। अब फेरि उतापट्टि धर्म सङ्घको नाममा। तपाईँहरू बस्नु होला अब है। र त्यही भएर के त भन्दा तपाईँहरूले राम्रो काम गर्दै गयो भने तपाईँहरूको कुल खानदान चाहिँ के हुन्छ त, राम्रो भनेर गाउँ समाजमा पनि प्रचार हुन्छ नि त, रखाल परिवार भनेर। त एउटा रखालले मात्रै राम्रो काम गर्यो भने तपाईँ सबै रखालको चाहिँ नाम आउँछ नि त है।
राम्रो 5वटा, नराम्रो 20वटा।
र पितृ भनेको चाहिँ बितेर गएको होइन, बितेर गएको पितृहरूलाई पनि हामीले सम्झिनुपर्छ भनेको कारण चाहिँ बाबुबाजेले चाहिँ जोडेको सम्पत्तिहरू हुन्छ नि त, जग्गा जमिन छ नि त है। र त्यही भएर अब उहाँहरूलाई पनि हामीले मेरो बाजेको सम्पत्ति भन्छ नि त होइन, र त्यही भएर उहाँहरूलाई पनि अब हामीले बेला बखतमा सम्झिने हो होइन। र त्यही भएर हामीले यो पाँचवटा भगवान्लाई चाहिँ हामीले भगवान्को रूपमा मान्ने चाहिँ यही हो। यो चाहिँ देख्ने भगवान् होइन, यो चाहिँ के त सुधार्नु चाहिँ पर्छ। हामीले जानी नजानी त्यसलाई गऱ्यो, त्यसलाई चाहिँ अलिक राम्रो चाहिँ कुल पूजा भनेको के हो र कसरी गर्ने होइन, यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र यति भन्दै अब हामी चाहिँ
अब सबै कुरा यो माबासी बुझेर अहिले सुनेर भेना चाहिँ भर्खर गयो यता।
ल अब उ गरौँ,
बसेर बुझेर सुनेर गयो।
ल अब हामी चाहिँ फुल लिनु होला। अब हामी सामूहिक पूजा गरौँ है, तपाईँहरू ध्यानपूर्वक सुनिदिनु होला है। ल पितृको त्यही हो, बितेर गएको पितृ, त्यसको छोराछोरी माथि पनि जाँदैन, त्यो चाहिँ सत्य कुरा हो। र त्यही भएर हामी बाबुआमालाई चाहिँ चित्त दुखाउनु हुँदैन। र त्यही भएर अब आचार्य गुण अन्त भनेको चाहिँ गुरुवर्गहरूलाई पनि हामीले राम्रो गर्नुपर्छ होइन। गुरु भनेको चाहिँ जस्तो पढाउने गुरुहरूलाई चाहिँ फी तिर्छौँ नि हामी, दान पनि दिनु पर्यो, पढ्नु मात्रै भएर भएन होइन। र त्यही भएर हामीले चाहिँ अब यो चाहिँ के त भन्दा गुरु आचार्यहरूलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ। बाटोमा भेट्दा पनि नमस्कार गर्ने गुरुहरूलाई होइन, त्यो भयो भने हामीलाई नै फाइदा हुन्छ अरे के। मेरो चेला होइन, उसलाई गर्नुपर्ने ज्ञानहरू अझै थपेर दिन्छ नि त। तर एकचोटि ज्ञान लिए त्यसलाई वास्ता गरेन भने उसले हुने कुरा पनि हुँदैन होइन। त्यही भएर यो के त नमस्कार गर्न योग्यलाई भने अहं वन्दामि सर्वदा, यति चिजलाई चाहिँ नमस्कार गर्न योग्य छ भनेर भने नै हो यो पाली शब्द अहं वन्दामि सर्वदा भने है। र यति भन्दै कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरेको कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविभक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बार बुद्ध रत्न पूजा वन्दना गरी उत्पन्न भएको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले 4 अपाय, 3 दुर्दशा, 8 दूषित देश, पञ्च भय, 4 विपत्ति, पञ्च व्यासन, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधक तमोद्वारदेखि सदा सर्वदा दूर भएर मार्ग सत्य ज्ञान फल ज्ञानले परम शान्ति सुख निर्माणलाई स्वयं साक्षात्कार गर्न पाऊँ भन्ते। ल नमस्कार गर्नु।
साधु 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 साधु।
च ए बुद्ध अहं वन्दामि सर्वदा नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं इतेन सच्च वजेन होतु मे जय मंगलं। उत्तमङ्गेन वन्देहं पादपंसो वरोत्तमं बुद्धेयो खलितो दोषो बुद्धो खमतु तं ममं बुद्धं जीवित पर्यन्तं
शरणं गच्छामि। साधु साधु साधु। हात जोड्नु होला यहाँ
घुँडा टेकेर वन्दना गर्नुहोस् चेक चेक एकदम सजिलो गरेर घुँडा। मनोकर्म छातीमा ल्याउँछ। ल सुरु गर है। कायकर्म,
कर्म, वचन कर्म, मनोकर्म।
ल वन्दना,
वन्दना भुइँमा टेकेर ढोग्नुहोस्।
भुइँमा हात भुइँमा राख्नुहोस्।
यस्तो गर्नुहोस्।
हो त्यस्तो हो। तल
ढोग्नुहोस्, ढोग्नुहोस् हजुर।
हो
अब फेरि उठ्नुहोस्। अब
सिधा यस्तो यस्तो नजिक ल्याउनु, नजिक नजिक हो,
ढोग्नुहोस्। अब उठ्नुहोस्। काय कर्म, फेरि काय कर्म तीनचोटि है।
सङ्घञ्च तिविधुतं ममं सङ्घेयो खलितो दोषो सङ्घो खमतु तं ममं सङ्घं जीवित पर्यन्तं शरणं गच्छामि। काय कर्म, वचन कर्म, मनोकर्म, वन्दना।
उठ्नु होला।
ल उठ्नुहोस्।
साधु साधु साधु।
ल अब हामी के छ टुल दिन्छ नि बस्नुहोस् भनेर होइन, फुल चढाएको चाहिँ त्यो चाहिँ कुनै पनि बिस्तारा दिएको भनेर बुझ्नुपर्छ अरे कि। अब तपाईँ पाहुना आउँछ, पाहुनालाई मतलबै गरेन भने त्यो पाहुना कहाँ बस्ने, आसन त दिनु पर्यो होइन। त्यसपछि के गर्नु पर्यो त, खाना पनि दिनु पर्यो, पानी दिनु पर्यो। खाना खुवाउने बेला पानी त दिनु पर्यो नि अगाडि, खाना अगाडिलाई चाहिँ सामूहिक पूजा भन्छ है। र अब यो चाहिँ हामी चाहिँ भगवान्लाई चढाउँछौँ र त्यसपछि यो चढाइसकेपछि हाम्रो खाना चाहिँ आउने पाहुना
उपनामितं अनुकम्प उपदय पटिगणहातु मोतमं। वन्दना।
यसो गरेर शिर नुहाएर भगवान्लाई चढाउने र हजुर उठ्नुहोस्, किताब राख्नुहोस्, यतापट्टि बस्नु तपाईँ, उतापट्टि फर्क्यो, यतापट्टि फर्क्यो। ल ल लिनुहोस् यो
ढोकर लिने, ढोकर दिने है।
ढोग्नुहोस्, मैले ढोग्दै उता उता तपाईँले यता अर्पिनुहोस्, यता अर्पिनु, यता यसो गरेर गर्नुहोस्,
त्यहीँबाटै, त्यहीँ आफू आफ्नै यथा स्थानबाटै। अब ढोकर दिनु होला उहाँ, ढोकर दिनुहोस् हजुर।
तपाईँले दिनुहोस्,
मगरले ढोक्नु त मजाले ढोक्छ नि हजुर, टक्क।
यता उता दिनुहोस्, उता उता ढोक्ने, यता ढोक्ने।
ल हेर्नु त बिचरा अलमल रहेछ हेर्नु त।
दिएर पनि फेरि तपाईँले नमस्कार गर्ने तपाईँले हो।
हामी त्यसै बुढा भएको छौँ हजुर, हेर्नुहोस् ढोक्नु पनि जाने छैन है। नो भन्ते खजकं उपनामितं अनुकम्प उपदय पटिगणहातु मोतमं।
मलाई हेर्नुहोस् है। अधिवासे भन्ते
ढोक्नुहोस् हजुर, ढोकर लिनु होला है, उहाँ ढोक्नु हजुर, ढोकर लिने अनि फेरि यतातिर टक्क ढोक्नुहोस् है बिस्तारै।
पटिगणहातु
तो मोतमं
अधिवासे
तुनो भन्ते
व्यञ्जनं
उपनामितं अनुकम्प उपदय पतिगणहातु मोतमं। हतार नगर्नुहोस् हजुर है, आनन्दले ढोक्नु होला।
अधिवासे तुनो भन्ते फलानी उपनामितं अनुकम्प उपदाय पटिगण हातो मोतमं।
फेरि त ढोकेर दिनुहोस् हजुर, ढोकेर लिनु होला बस। टक्क बिस्तारै ढोकिदिनुहोस् हजुर। उपादाय पतिगणहातु मोतमं।
अदेश बासे तुनो भन्ते भेषज उपनामितं अनुकम्प उपदाय पटिगण हातो मोतमं।
आदिवासे तुनो भन्ते भेषज उपनामितं अनुकम्प उपदया पतिगणहातु मोतमं। अलि नजिक आइदिनु होला।
अधिवासे तुनो भन्ते पानकं उपनामितं अनुकम्प उपदाय पटिगण हातो मोतमं।
उपनामितं अनुकम्प उपदया पतिगणहातु मोतमं।
अधिवासे तुनो भन्ते।
तुनो भन्ते।
हजुरले
के त्यहाँ छरिदिनु त यतापट्टि धर्म, यता धर्मलाई चढाइदिनुहोस्।
बुद्धलाई चढाइदिनुहोस्। त्यो पानीको ठाउँमा पानी उता सबै
नछर्नु होला हजुर है, यो पहिले पहिले बाहुनले छर्ने बानी छ कि यो।
थपक्क कलशमाथि राख्नु होइन, चढाइदिनुहोस् न। फेरि चोप्दैछ यहाँ चढाइदिनु।
सोध्दै चढाउँदै
हजुर थोपक थोप नचुहाउनु न दायाँ बायाँ हजुर।
उसलाई सम्झिनु भयो, पितृलाई सम्झिनु राख्नुहोस्। त्यो
ढङ्ग छैन नि त तपाईँको हाम्रो।
बुद्ध धर्म सङ्घ यहाँ राख्नुहोस्, यहीँ राख्नुहोस्,
सँगलाई सम्झिनु।
भर भर पाहुनाले यसो गरिदियो भने त भोलि पर्सि आउँदै आउँदैन है।
जहाँ छ त्यहीँ राख्नुहोस्। ल यो चामलको ठाउँमा चामलले चढाउनु, जहाँ चामल छ त्यहाँ।
साधु साधु। पूजेमि पुनिन दश श्रीपाद सरुरुहे पूजेमि बुद्धु मेन मेतेन मेतेन च होतु मोखं पुम्फ विलायति इदमे काय तथा विनाश भाव।
मुनि दश श्रीपाद सरोरुहे पूजेमि बुद्ध कुसुमेन नेन पुण्यन मेतेन च होतु मोखम पुम्फ बिलायति थाइदम्यो कायो तथा याति विनाश भावम।
साधु साधु साधु।
ऊ त्यो बत्ती दिनु त भाइ मलाई, त्यो मैनबत्ती, मैनबत्ती।
लोकदीपं सम्बुद्धं पूजयामि तुमनुदं।
लोकदीपं सम्बुद्ध पूजेमि तमोनुदं।
साधु साधु साधु।
त्यो अगरबत्ती दिनु त मलाई, अगरबत्ती हजुरले दिनुभयो नि हुन्छ। लाइटर पनि दिनु।
दिनुहोस् त। ए पूजयानं पूजा भाजनं मोतमं समाहारयुतेन धूपेन
पूजायान पूजा भाजन मोतमं गन्ध सम्भार युतेन धूपेन हं सुगन्धिना पूजेमि पूजयानं पूजा भाजन मोतमं।
पूजये पूजय पूजा भाजनं मोतमं। हजुर हुन्छ। हजुर हजुर।
त्यो पिपलको पत्ता दिनुहोस्,
त्यसलाई त्यो दुनामा भन्दा नि बरु झिकेरै गर्दा चाहिँ हुने जस्तो लाग्यो मलाई है। त्यो खास काँचो धागोमा राख्नुपर्ने त्यो अलिक
काँचो धागो नि रहेछ र चाहिँ
दुनामा हजुर, दुनामा दुनै दिनु, दुनै दिनु।
यो यसमा हुने गर्ने होइन कि हजुर, काँचो धागोमा गर्ने हो।
ल यो पनि बालिदेऊ न, अब भगवान्लाई उ गरिरहेछ।
त्यो अलिकति मिस्टेक भएको छ यहाँ। सकेर उ गरेर यो ठिकै छ।
धनसार पपदीपेन तमधसेन तिलोक दीपम समुद्र पूजेमि तम काँचो भयो भने थियो है।
हजुर
त्यो पुग्ला त त्यो
पुग्छ हजुर, पुग्छ।
पत्ता चाहिँ काँचो चाहिने, त्यो फुलको पत्ताले चाहिँ गर्नुपर्छ कि है,
पुग्छ। यसमा राखेर गरौँ हजुर।
यो फुलको पत्ताले चाहिँ गर्नु,
फुलको पत्ताले गर्नु।
यो फुलको पत्ता हो, चढाइदिनुहोस् एक एकपल्ट।
हजुर हो, त्यसमा राख्ने। हजुर हजुर त्यो माथि राखेर ल हजुर ल।
होइन पिपल पत्ता मलाई दिया हो त, घुमाइसक्यो हो त, छैन नि।
धनसार पदीपेन दीपेन तमधनसीना तिलोकदीपं सम्बुधं पूजयामि तमोनुदं।
बन्दामी चेतियं सब्ब सब्ब ठानेसु पटिथितिं शारीरि धातु महाबोधि बुद्ध रूप संकल सदा।
सदा।
साधु साधु।
मजाले ढोक्नुहोस् है, लिइसकेपछि नि उता मण्डपलाई मजाले ढोकेर आनन्द, कुनै टेन्सन छैन यहाँ। र तपाईँहरूको हातमा जुन आएको छ यो चैते भनेको चाहिँ तपाईँहरूको रखालको चिहानलाई सम्झिने हो। जुन हामीले अस्ति पोलेर आयो, पुरेर आयो, के गरेर आयो, त्यसलाई हामीले स्मरण गर्ने अथवा पिपलको रुखहरू रोप्ने चलन पनि थियो होइन। अर्को चाहिँ एउटा यो ज्ञान पिपलको रुखमा चाहिँ बुद्ध भगवान्ले ज्ञान प्राप्त गरेको भनेर पनि बुझ्न सकिन्छ। तर तपाईँहरूको चिहानलाई सम्झिने है यो चाहिँ, त्यसो गर्दा अति राम्रो हुन्छ।
लु बाबु नमस्कार गर ल, नमस्कार गरेर गर्नु, खोल्यो खोल, नमस्कार।
ल ल जोरले ल
धुपे त यहाँ राख्ने यहाँ राख्ने, यहाँ
धुपलाई यहाँ गाडिदिने हजुर, त्यो माटोमा गाडिदिने धुपलाई झिकेर।
अब नमान्ने अहिले चाहिँ।
बत्ती बाल्नु पर्यो।
हजुर हजुर अलिक साइडमा गाडिदिनुहोस् न, छेउमा।
झप्पै गाड्नुहोस्, झप्पै गाड्नुहोस्,
झपै गाड्ने तर अलिक साइडमा गाडिदिनु न।
अलिक साइडमा गाड्नु, छेउपट्टि जानुहोस्।
त्यहाँनिर हजुर, यता लुगा नडर्ने गरेर।
नछुनु छुनु।
हजुर हजुर।
अघि छुइसकेको।
के त भन्दा त आज के त भन्दा त्यो कुरोहरू चाहिँ तपाईँहरूले लागू गर्नु सक्यो भने चाहिँ भगवान बुद्धले दिनुभएको देशना, उहाँ बित्नुभएको दुर्गाबहादुर, दुर्गामाया रखाल मगर र तपाईँहरू कर्ता आफ्नो इष्टमित्र सबै नातेदारहरू हुनुहुन्छ होइन। र उहाँहरूले चाहिँ के त भन्दा यो पूजा गरेर चाहिँ एउटा के त भन्दा बुझेर व्यवहारमा लागू गर्नु सक्यो भने चाहिँ त्यो पुण्य चाहिँ बितेर जानेले पनि पाइयो, भगवान बुद्धले पनि पाइयो, हामी वापाहरूले पनि पाइयो त्यो पुण्य कार्य, पुण्य फल चाहिँ होइन। त्यो चाहिँ सबैलाई फाइदा हुन्छ नि हुने कुरा। र यो कुरो चाहिँ के त भन्दा हामीले एकदम बुझ्नुपर्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ, हामीले पाहुनाहरूलाई खाना दिने चाहिँ यो राम्रो कुराहरू दिने हो होइन। हाम्रो संस्कार बिग्रेछ के, संस्कारलाई चाहिँ सभ्य बनाउनु पर्यो। जाँड रक्सी नखानु राम्रो कि खानु राम्रो हो, तपाईँहरूलाई नै भन्छु म प्रश्न।
खानु राम्रो हो।
नखानु राम्रो छ।
जाँड रक्सी खानु राम्रो कि नखानु राम्रो होइन, तपाईँहरूलाई सोध्ने होइन। तपाईँहरूलाई राम्रो लाग्छ भने खानुहोस्, मैले त रोक्नु त आउँदैन।
होइन, खान पाइन्छ, राम्रो भने सही हो, पाउँछ खान, त्यसो
हजुरहरूले खाएको चिजलाई त मैले खोज्नु त आउँदैन होइन, मैले चाहिँ प्रश्न मात्रै सोधेको।
भित्रै बन्द गरिदिनु पर्यो।
छेक्न पाउँदैन
हजुरले भने जस्तो अघि हजुरले भने नि मैले 25-24 वर्ष भयो मैले बनाउनु घरमा राख्नु छोडेँ भने नि कि त्यो गर्नु पर्यो होइन।
पर्यो, तर खाइराखेर त राम्रो हो नि त।
अनि अब अघि मासु कुरा गरेर मासु अब काटमार गर्नु हुने, खानुपर्ने, त काट्नु चाहिँ कसलाई लाउनु त?
ल नि त, नखाने, नखाने काट्नै परेन है
र अब यसको पनि अलिकति उ गरौँला अहिले होइन। र अब हामीले एकदम बुझ्नुपर्ने कुरा होइन, सबै 227वटा शील भनेको नियम हो, पालना गर्नु त सक्दैन, सकिँदैन भनेर हामीले यो 5वटा कुरा चाहिँ पालना गर है भनेर त्यतिको चाहिँ गर्नु सकिन्छ।
है। एकदम साधुवाद छ, राम्रो रमाइलो भएको छ। ए भिडियो पनि देखिरहेको छ नि त, धन्यवाद छ।
मैले भन्न खोजेको चाहिँ के, त्यति गर्न चाहिँ सकिन्छ।
100मा 5%।
त्यो गऱ्यो भने 5वटा कुरा मान्यो भने कसलाई फाइदा त? हामी आफूलाई फाइदा हुन्छ नि होइन। र त्यही भएर अब हामीले चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ पाहुना आउँदाखेरि शुद्ध खानेकुरोहरू दिनु जान्नु पर्यो होइन।
मिसा जान्नुहुन्छ हजुर? हजुर।
पाहुना आउँदाखेरि फलफुल खुवाउनुहोस् न, दाल भात तरकारी खुवाउनुहोस् होइन, फलफुल खुवाउनुहोस् है।
भट्ट कहाँ त्यस्तो खुवाएर हुन्छ त, जाँड खुवाइदिनुपर्छ।
यहाँ जे चढाएको छ तपाईँहरूले त्यो युज गर्नुहोस्, तपाईँको घरमा चाहिँ शान्ति आउँछ। तपाईँको चाहिँ के त भन्दा त तपाईँको चाहिँ के त भन्दा तपाईँको घर परिवार पनि के हुन्छ भन्दा त राम्रो होइन हुँदै जान्छ भन्नु खोजेको कुरा चाहिँ है।
अँ हो त, अँ हो, यो उल्टो भने वापाले उल्टो भने
र के त भन्दा त्यो राम्रो हुनुको लागि के हुन्छ, खानेकुरो सभ्य खानु पर्छ त होइन।
पऱ्यो पऱ्यो, हो हो नि। ए हाम्रो पाहुना आउनुभयो होइन, ल हेर्नुहोस् कोसेली लिएर आउनुभयो।
र त्यही भएर अब त फलफुल भनेको राम्रो चिज होइन, मैले अघि नै भनिसकेँ होइन।
ल हेर्नुहोस् यसरी हुन्छ पाहाडको कोसेली भने यस्तो हुन्छ हजुर है।
यसले चाहिँ दिमागलाई चाहिँ राम्रो काम गराउँछ, सही बाटोमा चाहिँ लगाउँछ कि यो खायो भने।
हेर्नुहोस् यसरी
त अर्को खायो भने के हुन्छ त, भिरतिर होड्याउँछ होइन, घरमा बुढाबुढी पनि झगडा हुन्छ, छिमेकीसँग पनि झगडा हुन्छ होइन, अनि पुग्नु पर्ने ठाउँमा पुग्दैन, त्यही नै हो होइन। र त्यही भएर अब हामीले चाहिँ अब बेसार चढाउनु भयो नि, तपाईँहरूले एकदम सम्झिनु होला, हजुरहरूले एकदम बुझ्नुपर्ने कुरा होइन।
उता समाइदिने मान्छे होला नि यहाँ,
बुझ्यो भने तपाईँहरूलाई पनि फाइदा, मैले त अघि नै भने बुझेन भने भगवान् बुद्धलाई पनि फाइदा छैन, मलाई पनि फाइदा छैन होइन।
त्यहाँ भित्र यता होला नि मान्छे छैन अरू,
मलाई दिनु न लिनु भनेको छ कि, माने तिमीलाई नै फाइदा होइन, नमाने मलाई घाटा त पर्दैन नि त।
त्यहाँ घरको मान्छे एकजना गइदियो हुन्थ्यो नि त।
त्यसपछि हामीले चाहिँ यो किन औषधिको रूपमा चाहिँ भेषजको भनेको चाहिँ औषधि हो।
त्यहाँ समाइदिनुहोस् त
हामीले यो बेसार भनेको चाहिँ के रहेछ त भन्दा त जाडो महिनामा आउने पाहुनाहरूलाई चाहिँ बिहान तातो पानीमा चाहिँ एक
गएर त्यसलाई यहाँ समाइदिनुहोस् त हजुर, यहाँ यो स्विच। अँ
बेसार पानी खुवाउनु, त्यो बिमारी पाहुना चाहिँ अब चिसो लाएर उसलाई खोकी लागेको छ भने पनि ठिक हुँदो रहेछ औषधिको रूपमा।
हजुर हुन्छ हजुर, गइसक्यो
तर हामी चाहिँ के बेसार पानी तपाईँको अब हामी चाहिँ के पाहुनालाई बिहान के दिन्छौँ त भन्दा त खास मात्रै छ, बेसार पानी दिन्छ त दिँदैन त।
हजुर, उता अगाडि बढिदिनुहोस् हजुर। हजुर हजुर बुझा दिनुभयो खाजा? अँ हजुर खाजा ढुक्कै भयो अब।
हामीले एउटा हामी के त्यो त्यहाँसम्म चाहिँ आउनु पऱ्यो भनेर चाहिँ हाम्रो चाहिँ आह्वान भयो भन्ने कुरो। आउनु नआउनु त तपाईँहरू आफ्नो ठाउँमा छ है। र बिहान उठिसकेपछि पाहुनाहरूलाई चाहिँ त्यो दिने के, दिएपछि के हुन्छ, तातो पानी दिएपछि शरीर फुर्तिलो भयो होइन, त्यो दबाईको काम गर्छ अरे। र अब यो बुझ्नुपर्छ होइन। अनि त्यसपछि अब तपाईँको सरबत पानी सुन्नुहोस् होइन, तपाईँ हिजो हामीले यहाँ रक्सी पनि राख्न सक्दैन, रक्सीको बोतल पनि राख्न सक्दैन होइन। किन त भन्ने हामीले चाहिँ सरबत राख्यौँ होइन।
हजुर नमस्ते हजुर, आराम हुनुहुन्छ है?
सरबत राखिसकेपछि के छ त भन्दा त यो हामीले चाहिँ के त भन्दा त यो चाहिँ खाने हो।
अच्छा बस्नु हजुर, हजुर बस्नु
12 बजे पाहुना आएछ भने तपाईँले अन्त दुई बोतल पर्दैन नि तपाईँको,
भयो है। यहाँ कसैले दिइसक्नु भयो? ल हजुर
यही त्यसले चाहिँ नाममा पनि होइन। त्यसपछि हामीले के हो, बत्ती चढायो होइन। बत्ती चढायो भने बत्ती भनेको के हो त भन्दा आफू जलेर अरूलाई उज्यालो बनाउने। कुनै पनि नेता, समाजसेवा, धार्मिक कार्यमा हिँड्ने मान्छे चाहिँ के हुनु पर्यो भन्दा त आफू सिद्धिएर भए पनि समाजलाई चाहिँ ज्ञान दिँदै जानु पर्यो उसले होइन। बत्ती त जलेर सिद्धिन्छ नि त, तर अरूलाई त उज्यालो दिन्छ नि त। यहाँ चाहिँ धर्ममा लाग्ने आफू मात्रै, राजनीति गर्ने आफू मात्रै, त्यो भएर देश बिग्रेको।
आफू मात्रै
र म यसपालो चाहिँ तपाईँको जाँदो जेठको 4 गते थाइल्यान्ड भ्रमण जाँदाखेरि त्यहाँ रहेछ दुई तला भन्दा त्यो एरियामा घर बनाउनै नपाउने भनेपछि सबैको दुई तला घर। पैसा भए पनि तपाईँले 3 तला 5 तला बनाउनु पाइएन क्या, त्यहाँको राज्यले राखेको नियम। अनि त्यसपछि के छ त भन्दा त सबैको घरमा एउटा कार, तपाईँको घरमा छ, तपाईँको घरमा पनि छ, तपाईँको घरमा पनि छ कार। र एउटा खेती किसान त गर्नु पर्यो नि, खेती किसान गर्ने हो त यो बलेरो गाडी जस्तो पछाडि भ्वाङ्ग भएको, त्यहाँ चाहिँ कुटो कोदालो होइन बिउ छ त घर। त्यसको ज्ञान चाहिँ बुद्धको ज्ञान चाहिँ भेट्नु पऱ्यो क्या हामीले है। त्यो भएपछि के त भन्दा सबैले खानुपर्छ, सबैले लाउनुपर्छ, सबै बाँच्नुपर्छ भन्ने कुरोमा चाहिँ सबैजना गयो भने के विकास हुँदो रहेछ कि। भनेपछि अब म चाहिँ भन्छु कि म 2059 सालबाट चाहिँ सङ्घमा प्रवेश गरेर म अहिलेसम्म हिँड्दैछु होइन। हिँड्ने क्रममा चाहिँ म धेरै नेपालको पनि त म धेरै भूभागहरू चाहिँ घुम्यो। के त भन्दा यो केन्द्रीय समितिमा काम गर्नु पाएको मौकाले होइन, म अरे मेटेटे गरेर बाख्रा मेटेटे गरेर कराएर होइन। अनि त्यसपछि अनि बाख्राले मुतेर एकछिन बाख्राले मुत्दा छ्याट्याट्या गरेर अनि भोलिपल्ट श्राद्ध गरेर भने त्यही गरेछ अरे मन्त्रसँग मगर त्यस्तो सोच हो।
बाहुनले
अनि उसको छोराले कट कट भ्याट्ट मेटेरे छ्याट्ट स्वाहा भन्छ अरे। त्यो मगरलाई थाहै छैन, उसले चामल पनि लग्यो पैसा बाख्राले मुत्याएर उहाँ फर्सी झऱ्याएको मन्त्र बनाइसक्यो बाहुनले भने हामी चाहिँ कति सोझो रहेछ त है। उसले मन्त्र बनाएर लैसक्यो, अब हामीलाई थाहा छैन के होइन।
लैसक्यो, कटे कटे गरेर भ्याट्ट झऱ्यो, म्या गरेर पेटे छ।
ज्ञान दिएर लानु राम्रो कुरा हो है। अनि कट कट भ्याट मेटेरे छाट्ट स्वाहा, अब मगरलाई के थाहा है। त्यसो भनेर पनि श्राद्ध सिद्ध्याएको थियो अरे भने कि त्यस्तै छ भनेर मलाई सोधेको थिएँ। तर हाम्रो त त्यस्तो होइन रहेछ नि, हामीले पनि खोज अनुसन्धान गर्दै जाँदाखेरि होइन, अहिले त हामीले राम्रो राम्रो कुराहरू सिकाउने हो नि। र यति भन्दै अब म यो हाम्रो चाहिँ भोजन सामूहिक पूजालाई चाहिँ यही अन्त्य गर्दै तपाईँहरूले बुझेर व्यवहारमा लागू गर्नु सक्यो भने मलाई फाइदा होइन, तपाईँहरूलाई नै फाइदा हो भन्दै अब हामी चाहिँ सबैले पालो गरेर भगवान् बुद्धलाई त्यो पाती चाहिँ चढाइदिनु होला पहिला।
थियो भने स्वर्गारोहण चाहिँ 2081 चैत्र 17 गते उहाँले स्वर्गारोहण गर्नुभएको छ। उहाँप्रति गहिरो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म एक मिनट उहाँको नाममा श्रद्धाञ्जली को लागि मौन धारण गर्न हार्दिक अनुरोध गर्दछु। समय सुरु। हुन्छ, धन्यवाद तपाईँहरू सबैजनालाई। म यो पढेर सुनाएर अनि म यो हस्तान्तरण गर्न चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली। जन्म 2003 माघ 5 गते, स्वर्गारोहण 2081 चैत्रको 17 गते, स्वर्गीय दुर्गामाया रखाल मगर, सिन्धुली जिल्ला घ्याङले गाउँपालिका वडा नम्बर 5 चैनपुर निवासी नेपाल मगर सङ्घ घ्याङले गाउँपालिका कार्य समितिको सदस्य प्रेमबहादुर रखाल मगरको ममतामयी माता स्वर्गीय दुर्गामाया रखालको असामयिक निधनले हामीलाई मर्माहत बनाएको छ। स्वर्गीय दुर्गामाया रखाल मगरप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस शोकको घडीमा शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। देवराज सिजाली मगर अध्यक्ष तथा नेपाल मगर सङ्घ घ्याङले गाउँपालिका सिन्धुली, बागमती प्रदेश, नेपाल। तपाईँहरू सबैलाई धन्यवाद। र यो चाहिँ
साधु साधु साधु
साधु साधु।
खिच्नु।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र घ्याङले गाउँ कमिटी सिन्धुली यहाँ लेखेको छ। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरौँ झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2003 साल माघ 5 गते, स्वर्गारोहण विक्रम सम्वत 2081 साल 12 महिना 17 गते। स्वर्गीय दुर्गामाया रखाल, सिन्धुली जिल्ला घ्याङले गाउँ पालिका वडा नम्बर 5 चैनपुर निवासी नेपाल कम्युनिस्ट पार्टी माओवादी निधनले हामी मर्माहत बनेको छ। स्वर्गीय दुर्गामाया रखालप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
यस शोकको घडीमा शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। रामकुमार वाइब अध्यक्ष, निकेश पुलामी मगर सचिव एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र घ्याङलेक वडा नम्बर 5 पार्टी कमिटी सिन्धुली। धन्यवाद।
साधु साधु
साधु साधु साधु।
अर्पण गर्दैछु।
ल भयो, खिच्नु भयो। त्यसलाई पनि यता राख्नु, त्यता राख्नु मिल्दैन। त्यो लोटाको बिचमा राख्नु न, दुईवटा लोटाको बिचमा। हजुर, अँ कुल र पितृ त्यहाँ छ नि त हजुरको। ए अलिकति भित्र गरेर त्यसलाई मिलाइदिनुहोस् हजुर, अरूले सहयोग गरिदिनुहोस् न, ढल्ला फेरि अलिक सिधै गरेर हजुर। हजुर
अघि जस्तै गरेर मैले पूजेमी भनेपछि तपाईँहरूले ढोकिदिनुहोस् ल।
ल।
इमाय धम्मानुधम्म पटिपतिया बुद्धं पूजेमी वन्दना गर्नु अघि जस्तो ढोकिदिनु।
धमानु धम्म पटिपटिया बुद्धं पूजेमि वन्दना। हजुर हजुर, ल है, ल फ्याफुल्जीहरू ल है, भेट्नुपर्छ है हामी।
फेरि उठ्नु। इमाय धम्मानुधम्म पटिपतिया धम्मं पूजेमी वन्दना।
ल ल, साधु। धम्मं पूजेमि वन्दना।
फेरि उठ्नु,
हजुर
फेरि उठ्नु।
हजुर।
इमाय धम्मानुधम्म पटिपतिया सङ्घं पूजेमी वन्दना।
धमानु धम्म पटिपटिया सङ्घं पूजेमि वन्दना। हजुर।
इमिना पुण्यं कमेन मामे बाला समागमो सतं समागमो होतु याव निबान पतिया।
मै बाला समागमो सतं समागमो होतु याव निबान पटिया
इदम्य पुण्यं आसवखया अहं अरहतो सम्मा सम्बुद्धस।
असखया अहम होतु।
ये सन्त सन्त चित्ताति सन्त देव वर कनकमय मेरु राजे बसन्तो सन्तो सन्तो सहितो मुनिवर वचनं सोस्तु समग्ग समगा सब्बेसु चकवालेसु यक्षा देवा च ब्रह्मणो यं अमेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बेतं अनुमोदित्वा समग्ग साथी छर्किदिनु सक्नु। राजो तो वा चोर तो वा मनुष्य तो वा अमनुष्य तो वा अग्गिकतो वा उदकतो वा पिचास कतो वा खानु कतो वा कण्ठ कतो वा नख पतवा जनरोगतो वा असधम्म तो वा असन्दिष्टि तो वा असपुरिसो वा चण्ड हस्ती असमिग गुण कुकुर अहिबिचिका मणि सप दीप अछ तरछ सुकर महिष यक्ष रक्षासादेहि नाना भयतो नाना रोगतो वा नाना उपद्वतो वा आरखन्तो गणहन्तो एतेन सच्च वजेन स्वस्तु ते होतु सबदा।
छरिरहनु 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 हजुर, हानिरहनु। ए उहाँहरू तिन भाइलाई पर्ने गरेर हानिरहनु, अँ हानिरहनु, मन्त्र भइरहेछ। अँ हानिरहनु। र अहिंसा रखा नाना भयतवा नाना रोगतवा नाना सर्वतवा तेन पिशन्तु तेन सच्च ओजेन होतु ते होतु सबदा एतेन सच्च ओजेन रोग विनाशतु एतेन सच्च ओजेन होतु ते जय मङ्गलं।
एतेन सच्च वजेन सब रोग विनशतु। एतेन सच्च वजेन होतु मे जय मङ्गलं। साधु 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 साधु।
साधु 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 भवतु सब मङ्गलम। हजुर
गहन्त तुसपिन अङ्गन्तम धम्मानुभावेन विनाश मेन्तु। ल फेरि लिनु। यङ्दो निमित्त अब मङ्गलं च यो च न पोषण ससदो पाप गहन्तो दुसपिन अङ्गन्तम सङ्घानुभावेन विनाश मेन्तु।
आउनुहोस् हजुर।
चढाइदिनु।
यो कोसेली ल्याउनु भयो हजुर?
दुःख पत्ता च निदुःख भय पत्ता च निभय शोक पत्ता च निशोका होन्तु सब्बे पाणिनो।
कोसेली कहाँबाट आउनुभयो हजुर? मान्द्रेबाट।
चढाइदिनु। भर्खर चार पाँच है तपाईँहरूले।
हजुर मान्द्रेबाट आउनुभयो हजुर?
एतावता चम्मे सम्पदं पुण्यं सम्पदं सब्बे देव अनुमोदन्तु सब सम्पत्ति सिद्धया।
ल एकदम स्वागत है हजुर, स्वागतम।
दान ददन्तु सदाय शिलं रखन्तु सबदा भावना भिरन्ता हुन्तु गच्छन्तु देवता गता।
सबदा भावना
चढाइदिनुहोस्। सब्बे बुद्ध बल पचा पञ्चेकानन संयम बलं अरहन्ताञ्च तेजेन रखम बन्दामी सब बसो।
चेतना चयं बल
फेरि चढाइदिनुहोस्। यं किञ्चिङ एदं वा हुरं वा सकेसु यं रतनं पनितं ननो समं अस्ति तथागतेन इदं मे बुद्धे रतनं पनितं एतेन सचेन सुबस्ति होतु।
तथि तथागतेन इदं सुभस्ति होतु।
यं किञ्चिङ इदं वा हुरं वा सकेसु वा यङ रतनं पनितं ननो सम अति तथागतेन इदम्मे धम्मे रतनं पनितं एतेन सचेन सुवस्ति होतु। यं किञ्चिं इदं वा हुरं वा सगेसु यं रतनं पनितं ननो स्वस्ति भवन्तु ते। चढाइदिनु। भवतु सब मंगलं रखन्तु सब देवता सब धम्मानुभावेन सदा स्वस्ति भवन्तु ते।
सब देवता सब धम्मानुभावेन सदा सोती भवन्तु ते।
चढाइदिन्छु। भवतु सब मंगलं रखन्तु सब देवता सब संघानुभावेन सदा स्वस्ति भवन्तु ते।
सब मंगल रखन्तु सब देवता सब संघानुभावेन सदा सोती भवन्तु ते।
चढाइदिन्छु। महाकरुणिको नाथो हिताय सब पानिनं पुरेत्वा पारमी सब्बा पतो सम्बोधि मुतम एतेन सच बजेन स्वस्तुते होतु सबदा। चढाइदिनुहोस्। जयन्तो बुधिया मूले याखानं नन्दी बढाउनु एवमेव जय होतु जय सुजय मंगलं। ल अपराजितं।